नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका लेखक तथा पूर्व गृहमन्त्री रमेश लेखक छुटेका छन्। उनीहरूलाई हाजिरी जमानतमा छोडिएको हो। नमस्कार, म जीएन शर्मा। चैतको 14 गते गिरफ्तार गरिएका भनेको सरकारले पक्राउ गरेका नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका नेता रमेश लेखक पूर्व गृहमन्त्री आज हाजिरी जमानतमा छुटेका छन्। भनेको आवश्यक परेको बेलामा उपस्थित हुने गरी भन्नुपर्छ, यो हाजिर हुने गरी दिएको जमानत। उनीहरूलाई गएको चैतको 14 गते गिरफ्तार गरिएको थियो। भदौ 23 र 24 गतेको जेएनजे विद्रोह, जेएनजे आन्दोलनमा दमन गरेको भनेर 23 र 24 गतेको घटनाको जाँचबुझ गर्नका लागि गठन गरिएको गौरी बहादुर कार्की आयोगको प्रतिवेदनका अनुसार भन्नुपर्छ। त्यही प्रतिवेदनका आधारमा ओली र लेखकलाई गिरफ्तार गरिएको थियो। त्यो प्रतिवेदन अहिलेको सरकारले, बालेन्द्र सरकारले पनि सार्वजनिक गरेको छैन, तर प्रतिवेदनमा लेखिएको आधारमा ओली र लेखकलाई त्यहाँ दमन गरिएको थियो, त्यहाँ धेरै नवयुवाहरू मारिएका थिए भनेर त्यो आधार बनाएर ओली र लेखकलाई बालेन्द्र सरकारले गिरफ्तार गरेको थियो। ओली र लेखकको गिरफ्तारी पछाडि नेकपा एमाले यसलाई राजनैतिक प्रतिशोध भनेको थियो भने नेपाली कांग्रेसको संस्थापन इतर पक्षले पनि यसलाई राजनैतिक प्रतिशोध भनेको थियो। एमाले र नेपाली कांग्रेसको संस्थापन इतर पक्षले ओली र लेखकको गिरफ्तारीका विषयमा यसलाई राजनैतिक रूपमा र कानुनी रूपमा पनि आफूहरूले प्रतिवाद गर्ने बताएका थिए। आज ओली र लेखक छुटेका छन् हाजिरी जमानतमा। र जब ओली र लेखकलाई बालेन्द्र सरकारले गिरफ्तार गर्यो, यो विषयमा विभिन्न क्रिया प्रतिक्रियाहरू आइरहेका थिए। कतिपयले यसलाई सरकारको नियमित कारवाही गर्न पाउने अधिकार हो र गौरीबहादुर कार्की आयोगको प्रतिवेदनका आधारमा ओली र लेखकलाई गिरफ्तार गरिएको थियो भनेर भने। तर कतिपयले के पनि भने भने गौरीबहादुर आयोगको प्रतिवेदन यो सरकारले सार्वजनिक नै गरेको छैन, सार्वजनिक नै नगरिकन त्यही प्रतिवेदनका आधारमा मात्रै तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई गिरफ्तार गरिनु भनेको राजनैतिक प्रतिशोध हो। किनभने 23 र 24 गतेको घटनाका अन्य पक्षलाई भनेको कर्मचारीहरूलाई भने छुट्टै आयोग गठन गर्ने भनेर भनिएको छ भनेर अर्को पक्षले यसको विरोध गरेका थिए। नेकपा एमालेका कार्यकर्ता, नेकपा एमालेका नेताहरू र विशेष गरेर नेपाली कांग्रेसमा पनि संस्थापन इतर पक्ष भन्नुपर्छ, तर विज्ञप्ति भनेको नेपाली कांग्रेसका कार्यवाहक सभापतिकै नाममा पूर्णबहादुर खड्काले विज्ञप्ति जारी गर्दै यसलाई राजनैतिक प्रतिशोध हो र नेपाली कांग्रेस यसलाई राजनैतिक प्रतिवाद र कानुनी लडाईँ लड्छ भनेर भनेका थिए। चैतको 14 गते गिरफ्तार गरिएका ओली र लेखक आज हाजिरी जमानतमा छुटेका छन्। उनीहरूलाई केपी ओलीकी पत्नी राधिका शाक्य र रमेश लेखककी पत्नी यशोदा जोशीले बुझेका थिए भन्नुपर्छ। ओलीलाई त्रिवी शिक्षण अस्पतालमै राखिएको थियो ओलीको स्वास्थ्यमा समस्या देखिएपछि, र लेखक प्रहरीकै हिरासतमा रहेका थिए, प्रहरी गणमा रहेका थिए। अब जब यो ओली र लेखक आज हाजिरी जमानतमा छुटे, अहिले फेरि विभिन्न क्रिया प्रतिक्रियाहरू आइरहेका छन्। सम्मानित अदालतले उनीहरूलाई आजकै मितिसम्म मात्र राख्ने भनेको अरू के कुनै अभियोग ल्याऊ होइन भने उनीहरूलाई यसरी प्रहरी हिरासतमा राखिराख्ने आवश्यक देखिँदैन भनेको थियो। नभन्दै अर्को अभियोग आएन। भदौ 23 र 24 गते ओली र लेखक प्रधानमन्त्री र गृहमन्त्री थिए। त्यो आन्दोलनमा उनीहरूलाई दमन गरियो भनेर प्रतिवेदनमा लेखिएको छ भन्नु पर्यो। हामीले कुनै एउटा सञ्चार माध्यमले सार्वजनिक गरेको आधारमा त्यो प्रतिवेदन देख्यौँ।
आम हामी नागरिकले। तर अहिलेको सरकारले पनि त्यो प्रतिवेदनमा के छ भनेर सार्वजनिक गरेको छैन। यो एउटा विषय हो कि सार्वजनिक नगरिएको विषय सरकारले मात्रै हेरेर गिरफ्तार गरियो भनेर यो तर्क दिने हो भने त ठिकै पनि होला, होइन भनेदेखि गौरीबहादुर कार्की आयोगको प्रतिवेदन वास्तवमै सार्वजनिक गर्नुपर्छ। त्यहाँ के के लेखिएका छन् आम जनताले जान्न पाउनुपर्छ। 23मा के भएको थियो, 24मा के भएको थियो, 23मा को को संलग्न थिए र 24मा को को संलग्न थिए त्यहाँ हुनुपर्छ र त्यो हामीले थाहा पाउनुपर्छ भनेको आम नागरिकले थाहा पाउनुपर्छ। अब यहाँ एउटा प्रश्न पनि के उठिरहेको छ भने 23 गतेका घटनाका विषयमा चाहिँ छानबिन गरिएको छ, 24 गतेको घटनाका विषयमा त्यति धेरै आयोग पनि पुगेको छैन भनेर आइरहेको छ। अब यो प्रतिवेदन नै सार्वजनिक नभइसकेपछि हामीले 23मा कसले के के गरे र 24मा कसले के के गरे यो जान्ने कुरा पनि भएन। यसर्थ सरकारले गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ र जसरी नेकपा एमाले यसलाई राजनैतिक प्रतिशोध भयो भनेर एमाले सडकमै आएको थियो, आन्दोलन गरेको थियो, एमाले अहिले पनि आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ। अब के हुन्छ थाहा छैन। ओली र लेखकले भनौँ न उनीहरू प्रहरी हिरासतबाट छुटिसके। अब रह्यो कुरो आउने दिनमा कतिपय भनौँ न राजनैतिक दलका नेताहरू नै पनि भनिरहेका छन् सरकारले हिजोको राजनैतिक प्रतिशोधका आधारमा अब कसैलाई गिरफ्तार गर्नु हुँदैन भनेर, र कतिपयले कानुन अनुसार कारबाही गर्न सरकारको त्यो अधिकार क्षेत्रभित्र रहन्छ भनेर। अब आउने दिनमा हेरौँ 23 र 24 गतेको घटनामा कसले कहाँ कहाँ के के गरे, को को थिए भन्ने कुरा पनि जनताले जान्न पाउनुपर्छ। त्यो प्रतिवेदनमा पक्कै होला। हामीले त कुनै एउटा सञ्चार माध्यमले सार्वजनिक गरेका केही डकुमेन्टहरू मात्रै त्यो पनि समाचारका आधारमा हेरिरहेका छौँ, किनभने आधिकारिक रूपमा गौरीबहादुर आयोगको प्रतिवेदन सार्वजनिक गरिएको छैन, सरकारले गरेको छैन। यो सरकारसँगै हुने हो, सरकारलाई नै दिएको। योभन्दा अघिल्लो सुशीला सरकारले पनि सार्वजनिक गरेको थिएन, सुशीला कार्कीको सरकार भन्नुपर्छ, र अहिले बालेन्द्र सरकारले पनि सार्वजनिक गरेको छैन। र 23 र 24 गतेका घटनामा संलग्नहरू को को थिए अथवा त्यो आयोगले के के सङ्कलन गर्यो, कतिसम्म त्यो आयोग अनुसन्धानमा गयो भनौँ न 23 र 24 गतेका घटनाका विषयमा यो नागरिकले जान्न पाउने अधिकार हो। ओली र लेखकलाई त्यही 23 र 24 गतेको दमनका विषयमा नै केन्द्रमा राखेर भन्नुपर्छ, गिरफ्तार गरिएको भन्ने बुझिएको छ भन्नुपर्छ। त्यही आयोगले दिएको प्रतिवेदनका आधारमा उनीहरू आज छुटेका छन्। अब आम नागरिकले जान्न पाउने अधिकार के हो भने 23 गतेको घटना र 24 गतेको घटनामा के के भएको थियो, सरकारले औपचारिक ढङ्गले औपचारिक रूपमै यो आयोगको प्रतिवेदनलाई सार्वजनिक गर्नुपर्छ र त्यो नागरिकले थाहा पाउने अधिकार पनि हो र सरकारले, एउटा लोकतान्त्रिक सरकारले त्यसलाई सार्वजनिक गर्नु पनि पर्छ। 14 गते पक्राउ परेका ओली र लेखक तत्कालीन अवस्थामा प्रधानमन्त्री र गृहमन्त्रीको रूपमा कार्यरत थिए र अहिले पनि यो विषयमा दुईटा मत आइरहेका छन्। प्रधानमन्त्री र गृहमन्त्रीले त्यो आन्दोलन दबाए, त्यहाँ धेरै नवयुवाहरू मारिए 23 र 24 गतेको घटनामा। त्यसकारण कार्यकारी रूपमा जो पदासीन छ भनौँ न, पदमा रहेको छ, उसले त्यसको जिम्मेवारी लिनुपर्छ भन्ने एउटा पक्ष छ। तर कतिपयले के भन्छन् भने प्रधानमन्त्री र गृहमन्त्रीले गोली हान पक्र भनेर भन्दैन, त्यो उसको अधिकार क्षेत्रभित्र पर्दैन, उसले त्यसो गर्दैन पनि र त्यसमा उनीहरू नैतिक रूपमा जिम्मेवार भए पनि कानुन त प्रधानमन्त्री र गृहमन्त्रीहरूले त्यहाँ गएर गोली चलाएका हुँदैनन्, यसर्थ उनीहरूलाई यो मुद्दा लगाउन पाइँदैन। कतिपयले के भनी पनि रहेका छन् भने जहाँ कर्फ्यू हुन्छ स्वतः त्यहाँ प्रशासनिक क्षेत्रमा आएका अडचनलाई, बाधालाई अथवा शान्ति सुरक्षालाई खलबल कसैले पुर्याउँछ भने प्रहरीले हतियार चलाउन सक्छ भन्ने पनि छन्। अब म त्यो कानुनको विद्यार्थी पनि होइन, खैर जे होस्, राजनीतिक प्रतिशोधका आधारमा कसैलाई गिरफ्तार गरिनु हुँदैन। हिजो के भएको थियो अनि म आज साटो फेर्छु त्यसको भन्न थालियो भने हामी त्यो सुशासन र समृद्धिको लक्ष्यमा पुग्न सक्दैनौँ। यसर्थ कानुन त कानुनले दिएको कानुनी अधिकार भने राज्यले प्रयोग गर्न पाउँछ, तर यसको अर्थ यो होइन कि प्रतिशोधी भावनामा त्यसो गर्न त्यो लोकतन्त्रमा हुँदैन पनि। फेरि पनि प्रतिशोध हुनु हुँदैन कसैलाई। कानुन त कसैलाई कारवाही गर्छु भनेर राज्यले पाउँछ पनि, तर कसुर अनुसारको कारवाही हुनुपर्छ। र जाँदा जाँदै म सरकारसँग के पनि अपिल गर्छु भने, अनुरोध गर्छु भने 23 र 24 गतेको घटनामा जुन आयोग गठन भएको थियो त्यो आयोगले अहिले सरकारलाई प्रतिवेदन बुझाएको छ। कृपया यो प्रतिवेदन सार्वजनिक गरियोस्।